नमस्कार दर्शक श्रोताहरू, लोकसेवा आयोग केन्द्रीय कार्यालयले नायब सुब्बा तहको विभिन्न पदहरूका लागि विज्ञापन आह्वान गरेको छ। यो विज्ञापन 2078 पौष 28 गते प्रकाशित गरिएको हो। अनलाइन एप्लाई गर्दाखेरि के के प्रक्रियाहरू अपनाउनु पर्छ, कोभिड भ्याक्सिन डिटेलहरू पनि राख्नुपर्नेछ। त्यसै गरी यदि हामीले अनलाइन मार्फत पे गर्ने हो भने कनेक्ट आइपिएस अकाउन्ट मार्फत मात्रै हामीले तोकिएको रकम बुझाउन सकिने भनिएको छ। तसर्थ आजको भिडियोमा म लोकसेवा आयोगले जारी गरेको नायब सुब्बा स्तरको विभिन्न पदहरूका लागि अनलाइन एप्लाई कसरी गर्ने त्यस सम्बन्धमा सम्पूर्ण प्रक्रियाको बारेमा सहज ढङ्गले बुझ्ने भाषामा जानकारी दिने प्रयत्न गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि टेक सोलुसन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल बटनमा पनि प्रेस गर्नुहोला। आगामी दिनमा यस टेक सोलुसन युट्युब च्यानलमा अपलोड गरिने हरेक भिडियोहरूको नोटिफिकेसन तपाईलाई आउनेछ। अब लागौँ अनलाइन एप्लाईतर्फ। अनलाइन एप्लाईका लागि तपाईँ यदि मोबाइलबाट हुनुहुन्छ भने अथवा कम्प्युटर, ल्यापटप जहाँसुकैबाट पनि किन नहोस् इन्टरनेट ब्राउजर ओपन गर्नुहोला। मैले ल्यापटपबाट इन्टरनेट ब्राउजर ओपन गर्छु र मैले लोकसेवा आयोगको वेबसाइट ओपन गरिसकेको छु, यहाँनिर खोलिसकेको छु। psc.gov.np type गरेर सर्च गर्नुहोला। इन्टरनेट ब्राउजरमा psc.gov.np type गरेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि यहाँनिर यस्तो खालको पेज खुल्नेछ, लोकसेवा आयोगको यो पेज खुल्नेछ, वेबसाइट खुल्नेछ। यो वेबसाइट खुलिसकेपछि अब सबैभन्दा माथिपट्टि दायाँपट्टि यहाँनिर अनलाइन एप्लिकेसन भन्ने छ, यसमा जानुहोला। अनलाइन एप्लिकेसनमा अनलाइन एप्लिकेसनको छुट्टै ट्याब खुल्नेछ। यो साइट खुलिसकेपछि तपाईँले सबैभन्दा पहिले यहाँनिर स्क्रिन नेम र पासवर्ड राख्नुपर्ने हुन्छ। लगइनका लागि स्क्रिन नेम राख्नुहोला, त्यसपछि यहाँनिर पासवर्ड राख्नुहोला। यदि तपाईँ आफ्नै कम्प्युटर, ल्यापटप अथवा मोबाइलबाट हुनुहुन्छ भने यहाँनिर रिमेम्बर मीमा टिक मार्क लगाउनु होला। यदि होइन बाहिर साइबरबाट तपाईँले खोल्दै हुनुहुन्छ भने यसमा टिक मार्क नलगाउनु होला, किनभने अरूले पनि ह्याक गर्ने अथवा खोल्ने चान्स हुन्छ। यहाँनिर अब तपाईँले राखिसकेपछि यहाँनिर साइन इन गर्नुहोला। तर यदि तपाईँले आफ्नो स्क्रिन नेम र पासवर्ड बिर्सिनु भयो भने फरगट पासवर्डमा क्लिक गर्नुहोला। तपाईँको मोबाइलमा मेसेज आउनेछ। तर तपाईँले स्क्रिन नेम बिर्सिनु भएको हो भने यहाँनिर सर्च स्क्रिन नेममा क्लिक गर्नुहोला। सर्च स्क्रिन नेममा क्लिक गरिसकेपछि यस्तो खालको यो बक्स खुल्नेछ। त्यसपछि तपाईँले कसरी सर्च गर्न चाहनुहुन्छ त्यही अनुसार यहाँ चुज गर्नुपर्ने हुन्छ। सर्च बाईमा क्लिक गरेर यसमा मास्टर आइडी राखेर तपाईँले सर्च गर्ने हो कि अथवा मोबाइल नम्बर राखेर अथवा इमेल राखेर के राखेर तपाईँले सर्च गर्ने हो। यहाँनिर मोबाइल नम्बर राखेर तपाईँले यहाँनिर सर्च गर्नुभयो भने तपाईँको युजर आइडी तपाईँको मोबाइल नम्बरमा आउनेछ। यदि इमेल राख्नुहुन्छ भने तपाईँको युजर आइडी इमेलमा आउनेछ। त्यही अनुसार तपाईँले युजर नेम र पासवर्ड राखेर अथवा स्क्रिन नेम र पासवर्ड राखेर नयाँ पासवर्ड राख्नुहोला। म यति नै जानकारी दिन्छु। अब म यसलाई क्लोज गर्छु र यसपछि अब यहाँनिर म आफ्नो स्क्रिन नेम र पासवर्ड राखेर यहाँनिर तपाईँले पनि यसरी साइन इन गर्नुहोला। राखिसकेपछि यहाँनिर साइन इन गर्नुहोला। म यहाँनिर राखेर साइन इन गर्छु। यसरी राखिसकेपछि यहाँनिर साइन इन गर्नुहोला। म रिमेम्बर मी गर्छु, त्यसपछि साइन इन। यसपछि साइन इन गरिसकेपछि अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कोभिड फर्मदेखि लिएर यहाँ यति धेरै ट्याबहरू हामीले भर्नुपर्नेछ यदि तपाईँ नयाँ हो भने। र यदि पुरानो हो भने तपाईँले अलरेडी एजुकेसनसँग सम्बन्धित ट्रेनिङ अथवा एक्सपिरियन्ससँग सम्बन्धित अपलोड गर्नुपर्ने कागजातहरू सम्पूर्ण स्क्यान गरेर राखिसक्नु भएको होला। त्यो सधैँभरिलाई काम लाग्छ। मैले पनि केही फर्महरू यहाँ सायद पुरानो भरेको छु, तर कोभिड फर्म सबैको लागि नयाँ छ। कोभिड फर्म कसरी भर्ने त्यो तपाईँहरूले हेर्नुहोला। म यहाँ भरेर देखाउँछु। यहाँनिर उमेर राख्नुहोला यसरी, त्यसपछि आफ्नो डिस्ट्रिक्ट लेख्नुहोला, त्यसपछि यहाँनिर आफ्नो पालिका लेख्नुहोला, करेन्ट कन्ट्याक्ट एड्रेस भनेको छ, त्यसपछि वार्ड नम्बर राख्नुहोला, कन्ट्याक्ट नम्बर चेन्ज गर्नुपर्ने छ कन्ट्याक्ट नम्बर चेन्ज गर्नुहोला, होइन भने इमेलहरू चेन्ज गर्नुपर्ने भने चेन्ज गर्नुहोला। अब यति भरिसकेपछि अब यहाँबाट तल जाउँ। अब यहाँनिर COVID-19 vaccination status please select as appropriate भनेको छ। तपाईँले कोभिड-19 को भ्याक्सिन लगाएको अथवा नलगाएको अवस्था के हो यहाँनिर चुज गर्नुपर्ने हुन्छ। म तपाईँलाई जुम गरेर देखाइहालौँ। I am not vaccinated against COVID-19 भनेको छ। कोभिड-19 विरुद्ध मैले कुनै भ्याक्सिन लगाएको छैन। यदि छैन भने छैनमा क्लिक गर्नुहोला, छ भने I am vaccinated against COVID-19 भनेको छ, यसमा क्लिक गर्नुहोला। मैले यसमा क्लिक गर्छु। त्यसपछि फर्स्ट डोज सेकेन्ड डोज भनेको छ। तपाईँले कुन भ्याक्सिन लगाउनु भयो त्यसमा पनि डिपेन्ड गर्छ। त्यस्तो दुईवटा डोज लगाउनु पर्ने खोप लगाउनु भयो भने दुईवटामा, एउटा मात्रै खोप लगाउनु पर्ने खोप लगाउनु भयो भने एउटामा क्लिक गर्नु भने हुन्छ। मैले दुइटैमा क्लिक गर्छु। दुइटैमा टच गरेपछि अब यतापट्टि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, if yes data of vaccination first dose र सेकेन्ड डोजको मिति तपाईँले लेख्नुपर्ने हुन्छ।
बिचमा ड्यास केही गर्नु पर्दैन, सिधै तपाईँले मिति लेख्नुपर्ने हुन्छ। इयर, मन्थ, डे, कुन मितिमा तपाईँले खोप लगाउनु भयो त्यो यहाँ राख्नुपर्ने हुन्छ। म यसरी राख्छु। 2077 मैले लगाएको डोजको मिति, पहिलो डोजको मिति 11 महिना 08 एउटा मिति, र दोस्रो मिति 2078 1 महिना 11 गते दोस्रो मिति। यसरी मिति राख्नु होला। त्यसपछि अब यहाँनिर के भनेको छ यसलाई पनि म तपाईँलाई देखाइहाल्छु। Present status of COVID-19 please select as appropriate भनेको छ। अहिलेको अवस्था के छ त? खोप लगाइसकेपछि पनि कतिपय मान्छेलाई फेरि फेरि कोभिडको सङ्क्रमण भएको देखिन्छ भने तपाईँ पनि त्यस्तो छ कि भनेर यो क्वेसन राखिएको हो। अब यहाँनिर I'm tested COVID positive भनेको छ। पछिल्लो पटक टेस्ट गर्दाखेरि म कोभिड पोजिटिभ देखिएँ भने यहाँनिर मैले टच गर्नुपर्ने हुन्छ। त्यसरी तपाईँले पनि त्यसरी राख्नुहोला। I have no COVID symptoms भनेको छ। यदि तपाईँमा कोभिडको कुनै पनि लक्षणहरू देखिएको छैन भने यसमा क्लिक गर्नुहोला। अब I have following COVID symptoms भन्नेमा लगाउनु भयो भने तलका मध्ये कुन कुन सङ्क्रमणको लक्षणहरू तपाईँमा छ त्यो तपाईँले राख्नु टिक मार्क लगाउनु पर्ने हुन्छ। यसरी टिक लगाउँदै कुन कुन लक्षणहरू तपाईँमा छ तपाईँले टिक लगाउन सक्नुहुन्छ। यदि छैन भने यसलाई अनटिक गरिदिनु होला, हटाउनु होला। मैले I have no covid सिम्टम्समा टिक लगाएँ। अब यति गरिसकेपछि अब तल जाउँ। I shall strictly follow the public health measures SMS before, during and after the exam भनेको छ। म परीक्षा अघि, परीक्षाको समयमा र परीक्षापछि जनस्वास्थ्यका उपायहरू, सामाजिक दूरी, मास्क र सेनिटाइजर प्रयोग कडाइका साथ पालना गर्नेछु लगायतका कुराहरू यो आफूले यहाँ प्रतिबद्धता जनाउने कुराहरू हो। र अन्तिममा यहाँनिर सिग्नेचर छ। भोलि केही गरेर समस्या आइपऱ्यो भने लोकसेवा आयोग आफू जवाबदेही नहुने गरी सम्बन्धित व्यक्तिलाई नै जवाबदेही बनाउने गरी यो यहाँनिर यो कुराहरू छ प्रतिबद्धता क्यान्डिडेट्सका लागि। र यहाँनिर सिग्नेचर छ। तपाईँको सिग्नेचर यदि राख्नु भएको छैन भने तपाईँले अपलोड गर्दा पनि हुन्छ। पहिले नै खोलिएको यो अकाउन्ट हुनाले यहाँ राखिसकेको छु। यसरी सम्पूर्ण विवरणहरू भरिसकेपछि यतापट्टि जुन सेभ बटन छ तपाईँले सबभन्दा पहिले सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नुहोला। अपरेसन सक्सेसफुल भनेको छ यहाँनिर। यसरी सेभ भइसकेपछि अब तपाईँले यहाँनिर तलपट्टि दायाँपट्टि नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि यो हामी ड्यासबोर्डमा प्रवेश गर्नेछौँ। यो ड्यासबोर्डमा हामीले विज्ञापनहरूको बारेमा यहाँ हेर्न सक्छौँ। खास गरी म्याद कायम रहेका सबै विज्ञापनहरू हेर्नुहोस् भन्ने छ। तर अहिलेलाई हामी यसमा केही नचलाएर सिधै हामी अगाडि यहाँनिर तलपट्टि जुन नेक्स्टको बटन छ यसमा क्लिक गरेर अगाडि बढ्नुहोला। यहाँ क्लिक गरिसकेपछि अब तपाईँले पर्सनल डिटेलहरू यहाँ भर्नुपर्ने हुन्छ। यहाँनिर आफ्नो नामहरू सबैभन्दा माथि हामीले अङ्ग्रेजीमा लेख्नुपर्ने हुन्छ, त्यसपछि युनिकोडमा लेख्नुपर्ने हुन्छ। लेख्दाखेरि युनिकोड आफै आउनेछ। त्यसपछि हामीले यहाँनिर जन्ममितिहरू आफ्नो लेख्नुहोला। जन्ममिति विक्रम सम्वतमा लेख्दाखेरि अटोमेटिक रूपमा इस्वी सम्वतमा अथवा सनमा कन्भर्ट भएर आउनेछ। यहाँनिर आफ्नो लिङ्ग मेल फिमेल के हो त्यो छान्नुहोला। त्यसपछि बाबुको नाम, आमाको नाम, बाजेको नाम, यदि म्यारिड हुनुहुन्छ भने पति पत्नीको नाम लेखेर अन्तिममा तलपट्टि नागरिकता नम्बर के हो त्यो लेख्नुहोला। अब तपाईँले यहाँनिर तलपट्टि दायाँपट्टि नेक्स्टमा क्लिक गर्नुहोला। अब हामी एक्स्ट्रा ट्याबमा आइपुग्यौँ। यहाँ हामीले केही कुराहरू भर्नुपर्ने हुन्छ, जस्तो जात के हो तपाईँको जात चुज गर्नुहोला, त्यसपछि धर्म, त्यसपछि अन्य हो भने अन्य उल्लेख गर्न सक्नुहुन्छ। चुज गर्दाखेरि यसरी तपाईँले साइडमा यो बक्सको दायाँपट्टि तपाईँले चुज गर्न सक्नुहुन्छ। वैवाहिक स्थिति यसरी तपाईँले चुज गर्न सक्नुहुन्छ। यो सबै कुराहरू यसरी तपाईँले चुज गर्दै यहाँ भर्दै गरेर अगाडि बढ्न सक्नुहुन्छ। यसपछि यहाँबाट तल जाउँ, भौगोलिक क्षेत्र भनेको छ। भौगोलिक क्षेत्र तपाईँ कुन एरियामा बस्नुहुन्छ, हिमाली, पहाडी अथवा भित्री मधेस अथवा तराई, कुन ठाउँमा बस्नुहुन्छ तपाईँले चुज गर्नुहोला। आफूलाई के भन्न रुचाउनुहुन्छ भन्ने छ। अन्य यदि तपाईँ यो बाहेक अरू केही थप्न चाहनुहुन्छ, आफूलाई छुट्टै पहिचान आफ्नो राख्न चाहनुहुन्छ भने यहाँनिर लेख्नुहोला। होइन भने यहाँनिर समूह तथा वर्ग भन्ने छ, तपाईँ कुन वर्ग अन्तर्गत पर्नुहुन्छ, जस्तो मधेसी, अपाङ्ग, पिछडिएको अथवा ब्राह्मण, क्षेत्री के हो तपाईँले छान्नुहोला। यति गरिसकेपछि अब मैले अलरेडी यहाँ राखिसकेको, फिलअप गरिसकेको हुनाले यहाँनिर अपडेट एक्स्ट्रा डिटेल्स भनेको छ। तपाईँ यदि नयाँ हुनुहुन्छ भने यो भन्ने यहाँनिर आउने छैन यो ट्याब। यति भरिसकेपछि यहाँनिर नेक्स्टमा जानुहोला। नेक्स्टमा गइसकेपछि अब हामी कन्ट्याक्ट डिटेलमा आयौँ। कन्ट्याक्ट डिटेलभित्र हामीले स्थायी ठेगाना र अस्थायी ठेगाना, पत्राचार गर्ने ठेगाना विवरणहरू यहाँ लेख्नुहोला।
जिल्ला छनौट गर्दाखेरि पनि यो बक्सको दायाँपट्टि जुन यो डाउन एरो छ यसमा क्लिक गरेर तपाईँको आफ्नो जिल्ला यहाँनिर टाइप गरेर पनि सर्च गर्न सक्नुहुन्छ। यसै गरी प्रदेश, प्रदेश अन्तर्गतको कुन पालिका हो, त्यसै गरी नगरपालिका गाउँपालिकाको नाम, वडा नम्बर, टोल, मार्ग, घर नम्बर भनेको छ। अब आवश्यकता अनुसार राख्नुहोला। फोन नम्बर छ भने फोन नम्बर, मोबाइल नम्बर राख्नुहोला, इमेल, त्यसपछि पत्रचार गर्ने ठेगाना राख्नुहोला यहाँनिर। र यति गरिसकेपछि यहाँनिर अब अपडेट कन्ट्याक्ट डिटेल भन्ने आयो, यसमा नझुक्किनु होला किनभने मैले पहिले नै भरिसकेको हुनाले यस्तो खालको देखाउँदैछ। तपाईँकोमा सिधै नेक्स्ट यहाँनिर बटन छ, त्यसमा क्लिक गर्नुहोला र अगाडि बढ्नुहोला। अब यति गरिसकेपछि अब तपाईँले एजुकेसन डिटेल भर्नुपर्ने हुन्छ। एजुकेसन डिटेल भर्दाखेरि तपाईँले पटक पटक अपलोड गरिराख्नु पर्दैन, डकुमेन्टहरू स्क्यान गरेर तपाईँले फुर्सद भएको बेलामा अपलोड गरेर आवश्यक योग्यता अनुसार तपाईँले कुन तहमा एप्लाई गर्ने हो त्यसका लागि एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले सिधै यहाँनिर जुन यो ट्याब छ यसमा जानुहोला, एड न्यू डिटेल्समा। यसमा गइसकेपछि विश्वविद्यालय अथवा बोर्डको नाम भनेको छ, त्यसपछि शैक्षिक उपाधिमा यहाँनिर सिलेक्ट गर्नुहोला। त्यसपछि शैक्षिक संकाय कुन हो तपाईँको, humanity, law, management, education, science के हो। जस्तो मैले एजुकेसन चुज गरेँ, शिक्षा संकाय हो कि अथवा मानविकी संकाय हो के हो। त्यसपछि श्रेणी प्रतिशत भनेको छ, यसमा तपाईँको कति प्रतिशत छ त्यो राखिदिनु होला। त्यसपछि मूल विषय के हो त्यो राख्नुहोला। त्यसपछि यहाँनिर शैक्षिक योग्यताको उपाधि भनेको छ। यसरी तपाईँले राखिसकेपछि शैक्षिक प्रकारमा यहाँनिर सरकारी हो कि गैर सरकारी बाटो हो, कुन बाटो हो, तपाईँले एजुकेसन पास गरेको तपाईँले चुज गर्नुहोला। त्यसपछि उत्तीर्ण गरेको साल तपाईँको ट्रान्सक्रिप्टमै हुन्छ, मार्कसिटमै हुन्छ, त्यसमा हेरेर डेट हेरेर राख्नुहोला। तपाईँले सनमा राख्ने हो कि अथवा विक्रम सम्वतमा, अथवा तपाईँको मार्कसिटमा एडीमा छ बिएसमा छ, विक्रम सम्वत अथवा सनमा केमा छ, तपाईँले त्यो अनुसार यहाँनिर चुज गरेर यदि सनमा हो भने यसलाई एडीमा क्लिक गर्नुहोला, इस्वी सम्वतमा छ भने, र अनि त्यो अनुसार राख्नुहोला डे, त्यसपछि मन्थ अनि इयर। अब तपाईँले डकुमेन्ट राख्दाखेरि पिडिएफमा राख्नुपर्ने हुन्छ। Please upload the document in PDF format भनेको छ। राख्दाखेरि अपलोड गर्दाखेरि पिडिएफ फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ। अब त्यो सँगसँगै अर्को पनि डकुमेन्ट छ भने सो सरहको भन्ने जुन हुन्छ, अर्को कुनै डकुमेन्ट राख्नुपर्ने हो भने त्यसलाई यहाँनिर राख्नुहोला। Please upload equivalent in PDF format if any भनेको छ, यसमा क्लिक गर्नुहोला। तपाईँसँग मार्कसिट नै छ भने यसमा क्लिक गर्नुहोला, अपलोड अर रिप्लेसमा। अपलोड अर रिप्लेसमा गइसकेपछि यहाँबाट चुज, अपलोड र क्यान्सल भन्ने हुन्छ, तपाईँले चुजमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको पिडिएफ डकुमेन्ट कहाँनिर छ, यहाँनिर जस्तो मैले यो पिडिएफ छ यहाँनिर, म यसलाई डबल क्लिक गर्छु। त्यसपछि यो त्यत्तिकै बसेको हुन्छ, तपाईँले यहाँनिर आएर अपलोड गर्नुपर्ने हुन्छ। यसरी अपलोड गरिसकेपछि सक्सेसफुल्ली अपलोडेड भनेको छ। अब यहाँनिर सेभ गर्नुहोला, तलपट्टि जुन यहाँनिर सेभ बटन छ यसमा गएर सेभ गर्नुहोला। म यसलाई क्यान्सल गरिदिन्छु अहिलेलाई, किनभने मलाई यो आवश्यक छैन। यसरी भरिसकेपछि अब यहाँबाट सिधै दायाँपट्टि जुन यहाँनिर तलपट्टि नेक्स्ट छ, नेक्स्ट बटनमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि ट्रेनिङ भनेको छ। ट्रेनिङ तपाईँको आवश्यकता अनुसार तपाईँको डिप्लोमा अथवा बेसिक कुन लेभलको छ त्योभन्दा अरू पनि छ भने तपाईँले राख्दा हुन्छ। राख्ने तरिका फेरि उही नै हो, एड न्यू डिटेल्समा गएर हामीले यहाँनिर राख्न सक्छौँ। राख्दाखेरि तालिम दिने संस्थाको नाम के हो यहाँनिर राख्नुहोला, तालिमको नाम राख्नुहोला, त्यसपछि श्रेणी राख्नुहोला प्रतिशत, त्यसपछि कहिलेदेखि कहिलेसम्म तपाईँले ट्रेनिङ लिनुभएको हो त्यसलाई विक्रम सम्वत अथवा सनमा केमा राख्नु यहाँ तपाईँले चुज गर्नुहोला त्यो डेटलाई पहिला, अनि त्यसपछि माथि राख्नुहोला डेट। त्यसपछि अपलोड अर रिप्लेस भनेको छ, यसमा डकुमेन्ट अपलोड गर्नुहोला र अनि यहाँनिर सेभ गर्नुहोला, यसमा सेभ बटनमा क्लिक गरेर सेभ गर्नुहोला। म यसलाई क्यान्सल गरिदिन्छु, मैले यहाँ अलरेडी राखिसकेको छु। त्यसपछि यहाँनिर फेरि नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि प्रोफेसनल काउन्सिल भनेको छ, प्रमाणपत्र दिने काउन्सिलको नाम, किसिम, अब यो सायद जो जससँग सम्बन्धित छ उहाँहरूले राख्नुहोला। राख्ने तरिका फेरि उही नै हो, एड न्यू डिटेलमा गएर हामीले यहाँ यसरी काउन्सिलको नाम, त्यसपछि किसिम त्यो कस्तो खालको हो यसमा क्लिक गरेर पर्मानेन्ट अथवा टेम्पोररी, दर्ता नम्बर यहाँनिर राख्नुहोला। त्यसपछि यहाँ अरू अरू डिटेलहरू, डेटका कुराहरू, रिन्युअल डेट अनि भ्यालिडिटी डेट, त्यसपछि यहाँनिर आएर अपलोड फाइल गरेर अनि सेभ बटनमा क्लिक गर्नुहोला। यसरी राखिसकेपछि अब यहाँनिर फेरि हामी नेक्स्टमा जाउँ। नेक्स्टमा क्लिक गरिसकेपछि एक्सपिरियन्स भनेको छ। एक्सपिरियन्सको हकमा यो सबैमा लागू हुँदैन, जुन जुन पदका लागि एक्सपिरियन्स माग गरेको छ त्यसमा राख्नुहोला। त्यसपछि अपलोडमा जाउँ। अपलोडमा गइसकेपछि तपाईले आफ्नो फोटो सिग्नेचरहरू राख्नुपर्ने हुन्छ। अपलोड ट्याबमा हामीले अनिवार्य रूपमा यहाँनिर उम्मेदवारको हालसालै खिचेको फोटो अनिवार्य अपलोड गर्नुहोस् भन्ने छ। तपाईलाई जुम गरेर देखाउँछु। हालसालै खिचेको पासपोर्ट साइजको फोटोको स्क्यान गरेर तपाईले अनिवार्य रूपमा राख्नुहोला। त्यो फोटो यतापट्टि देखिनेछ, यहाँनिर यो ठाउँमा आएर देखिनेछ, अहिले केही पनि छैन। त्यसपछि यहाँनिर तलपट्टि अपलोड your scan र सिग्नेचर भनेको छ। उम्मेदवारको दस्तखत अनिवार्य अपलोड गर्नुहोस् भनेको छ। यो अनिवार्य अपलोड गर्नुहोस् भनेको अनिवार्य अपलोड गर्नुहोला। यहाँनिर अपलोडका लागि यो अपलोड अर रिप्लेस भन्ने छ जुन, यसमा क्लिक गर्नुहोला। जस्तो एउटामा क्लिक गरेर म देखाउँछु। यसमा क्लिक गर्ने बित्तिकै कुन ठाउँबाट तपाईँले अपलोड गर्ने हो, यहाँनिर चुज अपलोड एन्ड क्यान्सल भन्ने छ। चुजमा क्लिक गर्नुहोला। त्यसपछि यो फोटोलाई तपाईँले सिलेक्ट गर्नुहोला कुन ठाउँमा छ। जस्तो मानौ एउटा फोटो लिन्छु म। यसरी चुज गरिसकेपछि अब यहाँनिर अपलोड भन्ने छ, अपलोडमा क्लिक गर्नुहोला अनि मात्रै अपलोड हुनेछ। म यसलाई क्यान्सल गरिदिन्छु। त्यसपछि नागरिकता अपलोड गर्नुहोस् भनेको छ। यहाँनिर अपलोड अर रिप्लेस भन्ने छ। सबै ठाउँमा अपलोड अर रिप्लेस भन्ने छ। अपलोडमा क्लिक गरेर तपाईँले डेस्कटप अथवा कुनमा राख्नु भएको छ आफ्नो फोटो, त्यसलाई अपलोड गर्नुहोला। अपलोड गर्दाखेरि डकुमेन्टको फाइल फर्म्याट, तपाईँको फोटोको फर्म्याट जेपिजीमा हुनुपर्नेछ। जेपिजी फर्म्याटमा फोटोलाई कसरी कन्भर्ट गर्ने अथवा कसरी राख्ने त्यस सम्बन्धी अर्को भिडियो मैले यही टेक सोल्युसन युट्युब च्यानलमा अपलोड गरि नै सकेको छु। त्यो भिडियोको लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु, तपाईँले त्यहाँ गएर क्लिक गरेर हेर्न सक्नुहुनेछ। यसरी आफ्नो पासपोर्ट साइजको फोटो, सिग्नेचरहरू र नागरिकता अपलोड गरिसकेपछि तलपट्टि इन्क्लुजन ग्रुप सर्टिफिकेट भनेको छ। अब यसमा समावेशीतर्फको सर्टिफिकेट राख्नुपर्ने हुन्छ। सम्बन्धित निकायले प्रमाणित गरेको प्रमाणपत्र अथवा प्रमाणित कपीको स्क्यान कपी यहाँनिर तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि एक्सपिरियन्स कुनै आवश्यक त्यस्तो छ भने यहाँनिर राख्नुपर्ने हुन्छ। यसरी हामीले भरिसकेपछि अब यहाँनिर जुन नेक्स्टको बटन छ यसमा नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। नेक्स्टमा क्लिक गरिसकेपछि अब यसको प्रिभ्यू आउनेछ। तपाईँले भरेको सम्पूर्ण डिटेलहरू यसमा आउनेछ। यसपछि तपाईँले अब नेक्स्ट गर्नुहोला। अब महत्त्वपूर्ण सेक्सन भने अब आउँदैछ। अब यो सबमिटको ट्याबमा आइपुग्यौँ। म्याद कायम रहेका सबै विज्ञापन हेर्नुहोस् भन्नेमा यहाँनिर यसमा क्लिक गर्नुहोला। म्याद कायम रहेका सम्पूर्ण विज्ञापनहरूको डिटेल यहाँ आउनेछ। नायब सुब्बाको लागि लोकसेवा आयोगले दरखास्त आह्वान गरेको लोकसेवा आयोगको कार्यालय रहेका विभिन्न क्षेत्रहरूको यहाँ डिटेलसहित विज्ञापन कोड, श्रेणी, पद, सेवा समूह, दरखास्त दिने अन्तिम मिति जस्तो 2078 माघ 18 गते सिङ्गल दस्तुर तिरेर यो म्याद तोकिएको छ भने डबल दस्तुर तिरेर माघ 25 गतेसम्मको म्याद राखिएको छ। म एउटामा नमुनाको रूपमा तपाईँलाई यहाँनिर देखाउँछु। जस्तो दिपायल कार्यालय राजपुर भनेको छ। कुन ठाउँबाट तपाईँले आवेदन दिने हो, यहाँनिर विज्ञापन कोड जुन छ यसमा गएर यो कोडमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब यसको डिटेलहरू यहाँ खुल्नेछ। डिटेल यसरी खुलिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ खुलामा 12 जना छ टोटलमा, महिलामा 3 जना, जनजातिमा 3 जना, मधेसीमा 1 जना, अपाङ्गमा 1 जना गरी यसरी डिटेलहरू छ। अब तपाईँले यो डिटेल हेरिसकेपछि खुला अथवा समावेशीतर्फ कुन कुनमा दिने हो त्यो अनुसार यतापट्टि बायाँपट्टि सिलेक्ट भन्ने छ, यहाँनिर सिलेक्ट गर्नुहोला। मैले खुलामा दिन्छु। यदि तपाईँ महिलामा दिनुहुन्छ भने यहाँनिर महिलामा टिक लगाउनु होला, यतापट्टि हेर्दै यतापट्टि टिक लगाउनु होला। त्यसपछि जनजाति हो भने जनजातिमा जति जति तपाईँ समावेशीतर्फ बढ्दै जानुहुन्छ अथवा थप टिक मार्क लगाउँदै जानुहुन्छ त्यति नै पैसा पनि बढ्नेछ। यसरी तपाईँले राख्न सक्नुहुन्छ। मैले सबैलाई हटाएर खुला मात्रै राख्छु। खुलामा राखिसकेपछि यहाँनिर प्रोसेसमा क्लिक गर्नुहोला। यसरी प्रोसेसमा क्लिक गरिसकेपछि अब यसको विज्ञापन कोड, विज्ञापन नम्बर, खुला र शुल्क किसिम के हो, सबै कुराहरू विवरण यहाँ आएको छ। आइसकेपछि अब हामीले क्लस्टर छनौट गर्नुहोस् भनेको छ। नोट एकभन्दा बढी क्लस्टर छनौट गर्दा प्रति थप क्लस्टरको परीक्षा जस्तो लाग्नेछ र सम्बन्धित क्लस्टरको लागि आवश्यक शैक्षिक योग्यता नपुगेको खण्डमा दरखास्त रद्द हुनेछ भनिएको छ। यसमा क्लस्टर छान्नुपर्ने हुन्छ। न्याय प्रशासनतर्फ तपाईँले अब लेखातर्फ हो कि अथवा सामान्य प्रशासन, राजस्व कुनतर्फ हो त्यो यहाँ टिक मार्क लगाउनु पर्ने हुन्छ। मैले प्रशासनतर्फ यहाँनिर सामान्य प्रशासनमा लगाउँछु। सामान्य प्रशासनमा टिक लगाएँ। तपाईँले लेखा हो भने लेखामा लगाउनु होला, राजस्व यसरी लगाउन सक्नुहुन्छ। यसरी सामान्य प्रशासनमा लगाएर अब यहाँ तल विवरणहरू हेरौँ। न्यूनतम आवश्यक योग्यता भनेको छ सामान्य प्रशासन समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण भनेको छ, +2 पास भएको हुनुपर्नेछ भनिएको छ। लेखा समूहको लागि भने यी विवरणहरू यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसैगरी अब do you have minimum qualification भनेको छ, तपाईँसँग न्यूनतम शैक्षिक योग्यता छ कि छैन भनेको छ। Yes I have minimum qualification भनेर यसरी तपाईँले चुज गर्नुहोला यहाँनिर। त्यसपछि what is the faculty of your minimum qualification भनेको छ, न्यूनतम शैक्षिक योग्यताको फेकल्टी कुन हो भनेको छ। मैले ह्युम्यानिटी चुज गरेँ, तपाईँले आफ्नो अनुकूलता अनुसार के हो त्यो राख्नु होला। न्यूनतम शैक्षिक योग्यताको मूल विषय भनेको छ, मैले यहाँनिर राख्छु मेजर इङ्ग्लिस भनेर राखेँ। त्यसपछि परीक्षा केन्द्र अटोमेटिक रूपमा आइहाल्छ। अब यहाँबाट तल जाउँ। विज्ञापन हुँदाका बखत उक्त पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता, तालिम, उमेर लगायतका विवरणहरू झुटा ठहरिए आयोगको नियमानुसार दरखास्त फारम जुनसुकै बेला रद्द हुनेछ भनिएको छ। त्यसपछि अब I have read, understand and agree to the terms conditions of PSC भनेको छ। PSC ले गरेको निर्देशन अनुसार नै हामीले डकुमेन्टहरू यहाँ राखेका छौँ, सबै कुराहरू मन्जुर गरेका छौँ भन्ने हो। यसमा अब अन्तिममा यहाँनिर टिक मार्क लगाउनु होला। टिक मार्क लगाइसकेपछि अनि यहाँनिर सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरिसकेपछि आवेदन दिएको विवरणहरू यो आउनेछ। तपाईँको मास्टर आइडी सहित उम्मेदवारको नाम, आवेदन दिएको विज्ञापनको विवरण, यसको शुल्क, सेवा लगायत सबै कुराहरूको विवरण यहाँ आउनेछ। माथिको विवरण ठिक छ कि छैन यकिन भए मात्र yes I wanted to submit गरेर अगाडि बढ्नुहोस् भनेको छ। यसमा पनि तपाईँले केही मिस्टेक देख्नुभयो, यो राम्रोसँग हेरिहाल्नु होला। केही सच्याउनु पर्नेछ भने no I don't want to submit भन्नेमा यहाँनिर क्लिक गर्नुहोला। त्यसो गर्नुभयो भने सबमिट हुने छैन। तपाईँले फेरि रिभाइज गरेर अथवा सच्याएर पठाउन सक्नुहुन्छ, सबमिट गर्न सक्नुहुन्छ। अब म पनि एकचोटि हेरिहालौँ। आवेदन दिएको विवरण, आवेदन दिएको विज्ञापनको विवरण, विज्ञापन कोड, विज्ञापन नम्बर, किसिम, समूह सबै कुरा ठिकै छ। सेवा प्रशासन, सामान्य प्रशासन, शुल्क, परीक्षा केन्द्र, faculty of your minimum qualification भनेको छ, यो पनि ठिकै छ। न्यूनतम शैक्षिक योग्यताको मूल विषय, यो पनि ठिकै छ। सबै कुराहरू ठिकै छ। त्यही भएर म यहाँनिर yes I want to submit भन्ने जुन छ यसमा क्लिक गर्छु। तपाईँले अब यसलाई स्क्रिनसट राख्नु होला उतिखेरै। मैले पनि स्क्रिनसट राखेँ। Application has been successfully submitted, application number is यति यति भनेको छ। यो एप्लिकेसन नम्बर आइसकेको छ। अब यसपछि अब फेरि हामी तलपट्टि नेक्स्टमा जाउँ। हामीले एउटा थप काम गर्न बाँकी नै छ, अन्तिम काम। यति गरिसकेपछि अब तपाईँले यदि यो देखाएन विज्ञापन कोड यसरी यो देखाएन भने तपाईँ भ्यू एप्लाइड एडभर्टाइजमेन्ट भन्ने जुन छ यहाँनिर यसमा क्लिक गर्नुहोला। यो देखाइहाल्यो भने ठिकै छ। र अब हामी भुक्तानीतर्फ लाग्छौँ, पैसा तिर्नतर्फ लाग्छौँ। यहाँनिर तिर्नुहोस् भन्ने छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईँले भौतिक रूपमै उपस्थित भएर ब्याङ्कमा बुझाउने हो कि अथवा अनलाइन मार्फत बुझाउने हो त्यो तपाईँले ख्याल गर्नुहोला। तपाईँले तोकिएका ब्याङ्कका शाखामा गई वा अनलाइन माध्यमबाट रकम भुक्तानी गर्न सक्नुहुन्छ भनेको छ। ब्याङ्कका शाखामा गई रकम भुक्तानी गर्न यस सिस्टमबाट जारी हुने भौचर देहाएका ब्याङ्कमा कुनै पनि शाखामा 2078 माघ 26 भित्र नगद भुक्तानी गरिसक्नुपर्नेछ भनिएको छ। ग्लोबल आइएमई ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क र एनआइसी एसिया, त्यसै गरी कुमारी ब्याङ्क गरेर चारवटा ब्याङ्क मार्फत हामीले यसलाई प्रिन्ट गरेर यस सिस्टमबाट जो भौचर आउँछ त्यो भौचरलाई प्रिन्ट गरेर तपाईँले यी निम्न मध्ये कुनै एउटा ब्याङ्कमा तपाईँलाई पाइक पर्ने ब्याङ्कमा भौचर लगेर नगद भुक्तानी गर्न सक्नुहुन्छ। तर अब अनलाइन मार्फत भुक्तानी गर्न चाहनुहुन्छ भने त्यसका लागि कनेक्ट आइपिएस अकाउन्ट हुनु जरुरी छ। कनेक्ट आइपिएस अकाउन्ट कसरी खोल्ने, त्यसमा आफ्नो ब्याङ्कलाई कसरी लिङ्क गर्ने, त्योसँग सम्बन्धित छुट्टै भिडियो मैले युट्युब च्यानलमा राखेकै छु, तपाईँले हेर्नुहोला। र यसमा पनि मैले माथिपट्टि हेर्नुभयो भने आईको आइकन आएको ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ नोटिफिकेसन। र यति गरिसकेपछि अब यहाँनिर टिक मार्क लगाउनु होला, यसमा मन्जुर छु भन्ने हिसाबले तपाईँले कुन ब्याङ्क मार्फत पैसा पे गर्ने हो त्यो तपाईँले चुज गर्नुहोला। यी तल उल्लेखित ब्याङ्कमध्ये कनेक्ट आइपिएस मार्फत गरे पनि यहाँनिर ब्याङ्क भने हामीले चुज गर्नुपर्ने हुन्छ, कुन ब्याङ्क मार्फत पैसा तिर्ने हो चुज गर्नुपर्ने हुन्छ। मैले ग्लोबल आइएमई ब्याङ्क गर्छु। अब त्यसपछि यहाँनिर ब्याङ्कमा गई नगद बुझाउने भएमा युजिङ भौचर भनेको छ, यो भौचर आउनेछ, यसमा क्लिक गर्नुहोला। यदि तपाईँ ब्याङ्क मार्फत भौचर लगेर तपाईँले पे गर्ने भने यसमा क्लिक गर्नुहोला। अनलाइन मार्फत भुक्तानी गर्ने भएमा अनलाइन भनेर यसरी अनलाइनमा क्लिक गर्नुहोला। मैले यहाँनिर ग्लोबल आइएमई ब्याङ्क यसबाटै म पे गर्छु, अफलाइन नै पे गर्छु। त्यसका लागि युजिङ भौचर भन्ने छ, युजिङ भौचरमा क्लिक गरेर भौचर आफ्नो कम्प्युटरमा सेभ गर्छु र भौचरलाई प्रिन्ट गरेर ब्याङ्कमा लगेर मैले बुझाउने छु। अब यो भौचर आएको छ, यो भौचरलाई मैले यहाँनिर पे क्यास प्रिन्ट भनेको छ, यसमा टिक मार्क लगाएपछि भौचरको तलपट्टि टिक मार्क लगाउनु भएन भने यहाँनिर माथिपट्टि यो एक्टिभ हुने छैन, प्यासिभ हुनेछ। यो हामीले क्लिक गरे पनि क्लिक हुने छैन, त्यही भएर तलपट्टि टिक मार्क लगाउनु पर्ने ठाउँमा टिक मार्क लगाइहाल्नु होला। र म यसलाई अहिले पे क्यास प्रिन्ट भनेको छ, यसमा क्लिक गरेर यसलाई म आफ्नो कम्प्युटरमा सेभ गर्छु। सेभ एज PDF भनेको छ, यसलाई म आफ्नो कम्प्युटरमा सेभ गर्छु। अरू केही नगर्नु होला। प्रिन्ट गर्ने भने प्रिन्टरको नाम छान्नु होला, यहाँबाट चुज गर्नु होला। यसरी मैले सेभ गरेँ, यो फाइल सेभ भइसकेको छ। यसरी हामीले अनलाइन मार्फत पे पनि गर्न सक्छौँ, कनेक्ट आइपिएस मार्फत पनि पे गर्न सक्छौँ। त्यसका लागि कनेक्ट आइपिएस कसरी प्रयोग गर्ने, त्यसमा आफ्नो ब्याङ्कलाई कसरी लिङ्क गर्ने, त्यस सम्बन्धी छुट्टै भिडियो मैले अघि पनि तपाईँहरूलाई जानकारी दिएँ। यो युट्युब च्यानलमा हेर्नुहोला, हालसालै मैले अपलोड गरेको छु। अनलाइन मार्फत भुक्तानी गर्ने भएमा अनलाइन भनेर यसरी अनलाइनमा क्लिक गर्नुहोला। अनलाइनमा क्लिक गरिसकेपछि रकम भुक्तानी भनेर यसरी आउनेछ। यसलाई not now गरिदिन्छु अहिलेलाई। यो भौचर आएको छ, रकम भुक्तानी विकल्पहरू कनेक्ट आइपिएस भनेको छ। कनेक्ट आइपिएस भन्दा बाहेक हामीले गर्न पाउँदैनौँ र कनेक्ट आइपिएस मार्फत गर्ने हो भने यसरी यसमा टच गर्नुहोला। टच गरिसकेपछि रकम भुक्तानी गर्नुहोला भन्ने छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर आफ्नो कनेक्ट आइपिएसको युजर आइडी राखेर लगइन गर्नु, साइन इन गर्नुहोला।
युजर आइडी राख्दाखेरि तलपट्टि क्याप्चा आउँछ, त्यसलाई पनि अनिवार्य रूपमा राख्नुहोला। क्यापिटल अथवा स्मल लेटरमा अल्फाबेट अथवा नम्बर के कस्तो आउँछ त्यही अनुसार राख्नुहोला, जस्ताको त्यस्तै। र त्यसपछि यो बक्स खुल्नेछ। यो बक्स खुलिसकेपछि यसमा तपाईँको कनेक्ट आइपिएसको सम्पूर्ण विवरणहरू तपाईँले हेर्न सक्नुहुनेछ। यहाँबाट तल गइसकेपछि यहाँनिर तलपट्टि तपाईँको मोबाइलमा आएको कोड अथवा वान टाइम पासवर्डलाई राख्नुहोला र दायाँपट्टि तलपट्टि यहाँनिर जुन सबमिटको बटन छ यो ट्याबमा सबमिटमा क्लिक गर्नुहोला। यसपछि तपाईँले गरेको अनलाइन भुक्तानी सफल भएको जानकारी पाउनुहुनेछ।
यसरी हामीले सजिलैसँग लोकसेवा आयोगले खोलेको विज्ञापन अनुसार आफूले रुचाएको पदमा अनलाइन मार्फत एप्लाई गर्न सक्छौँ। भिडियो सामग्री कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला। अर्को दिन अर्को भिडियोको साथ फेरि उपस्थित हुनेछु। तबसम्मका लागि टेक सोलुसन युट्युब च्यानललाई माया गर्दै गर्नुहोला। धन्यवाद।